दिनमा सुशीला कार्की पढ्नु भएको थियो जस्तो लाग्छ, किनभने उहाँ न्यायको फैसला गर्नुहुन्थ्यो, कानुनको कुरा गर्नुहुन्थ्यो। तर अहिले त सुशीला कार्की पढ्नु भएको छैन जस्तो लाग्थ्यो। अनि पढेको भए अनि तपाईँको चाहिँ के अरे संविधानले नदिएको तपाईँको चाहिँ के अरे धारामा तपाईँको चाहिँ गएर यो अवैधानिक सरकारमा गएर प्रधानमन्त्री बन्थे सुशीला कार्की। भोलि तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ हाम्रो प्रदर्शन छ, शान्तिपूर्ण प्रदर्शन छ। त्यसकारण तपाईँको चाहिँ यो अवैधानिक सरकार, यो नपुंसक सरकार, यो तपाईँको चाहिँ बिचरा सरकार, यो रहले बनाइदिएको सरकारलाई तपाईँको चाहिँ नेकपा एमाले मान्ने हुने छैन। र यसले गरेका तपाईँको चाहिँ जुन यो एउटा आयोग तपाईँको चाहिँ गर्यो, ए गौरीलाल कार्की, तिम्रो यदि तागत छ भने छानबिन समिति तपाईँको चाहिँ बनाएको छौ, प्रतिवेदन बुझाएर गुन्डुमा गएर समातेर देखाउ त केपी शर्मा ओलीलाई। ओमप्रकाश अर्याल, तिम्रो यदि तागत छ भने गुन्डुमा गएर केपी शर्मा ओलीलाई पक्रेर देखाउ त, देखाउ त छ तागत। त्यसकारण तपाईँको चाहिँ के अरे गौरीलाल कार्कीले तपाईँको चाहिँ के अरे प्रतिवेदन बुझाउँदैछ, अनि यो सरकारलाई गएर प्रतिवेदन तपाईँ के अरे प्रतिवेदनमा बयान दिइदिनु पर्ने केपी ओलीले दिन्न, सिंह केपी ओली दिन्न। त्यसकारण तपाईँको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ। तपाईँलाई धन्यवाद छ।